प्रारम्भिक बलर
नमस्ते,
हजुरको शुभ नाम?
कप्तान करण केसी।
मेरो नाम शालिग्राम अधिकारी।
ओके, यहाँ कसलाई जिताउनको लागि आउनुभएको, कसलाई सपोर्ट गर्न?
म चितवनको टिम चितवन राइनोज, यसमा मेरो भान्जा पनि हुनुहुन्छ मिस्टर देव खनाल, उहाँको सपोर्टको लागि आएको।
ओके ओके ओके, आज चितवनले जित्छ त, के छ?
मलाई त लाग्छ चितवनले राम्रो पर्फर्मेन्स गरिरहेको छ। बिचका एउटा गेम बिग्रिए पनि अरूमा राम्रो पर्फर्मेन्स गरिरहेको छ। आज पनि टार्गेट चाहिँ कमै छ। काठमाडौँले जम्मा 142 को टार्गेट, 43 को टार्गेट दिइरहेको छ। यो उहाँहरूले निर्धारित समयमै पुरा गर्नुहुन्छ जस्तो लाग्छ।
ओके, प्लेइङ इलेभेनमा देव पनि हुनुहुन्छ, उहाँले एक ओभर बलिङ पनि गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई उहाँको खेल हेर्दाखेरि चाहिँ?
हो, एकदम इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो हजुरले, यसको लागि धन्यवाद। मैले मेरो भान्जाले बलिङ गरेको त्यति देखिरहेको थिइनँ। बलिङ चाहिँ एकदमै राम्रो भयो, किन भन्दा एक ओभरको बलिङ गर्न अवसर पाउँदा उहाँले 6 बल मध्येमा जम्मा 5 रन दिनुभयो, 3 बल डट भयो। त्यो कसरी भन्दा एउटा झुक्किएर चाहिँ चौका हुन पुग्यो भने एउटा 1 रन भयो, बाँकी डट बलमै सीमित भयो। एकदमै राम्रो लाग्यो मलाई आज बलिङमा पनि राम्रो पर्फर्मेन्स देखाएकोमा भान्जालाई पनि म धन्यवाद दिन चाहन्छु। राम्रो छ।
अन्डर 19को क्याप्टेन पनि गरिसक्नु भएको छ, उहाँसँग अलिकति अनुभव पनि छ धेरै नै भनौँ। अनि त्यसपछि उहाँ राष्ट्रिय टिमको सिनियर टिमबाट पनि खेलिसक्नु भएको एक्सपिरियन्स भएको खेलाडी हुनुहुन्छ। अबको अर्को इनिङ्समा चाहिँ उहाँले कति जति रन ल्याउनु होला, के छ तपाईँको प्रेडिक्सन?
मलाई लाग्छ उहाँको पर्सनल टुर्नामेन्ट पनि राम्रो हुन्छ, अब राम्रो हुँदै जान्छ। खेल उतार चढाव भइहाल्छ, कुनै बेला हाम्रो राम्रो एक्सपेक्टेसन गरेको विदेशी खेलाडी पनि प्रत्येक टिममा हुनुहुन्छ, तर विदेशी खेलाडीहरूले पनि त्यति राम्रो पर्फर्मेन्स नगरिसक्यो। एक दुई एकाध टिमका खेलाडी बाहेक अरूले नगरिरहेको अवस्थामा, नेपाली टिममा पनि त्यति राम्रो नभएको अवस्थामा देव खनालको जुन प्रदर्शन भइरहेको छ, सुरुमा 2 रनमा त्यस्तै बाई मिस्टेक भयो है, 2 रनमा आउट हुन पर्यो भने दोस्रोमा 14-15 रन पुग्यो, तेस्रो खेलमा 22 बलमा 28 रन मैले नजिकबाट हेरिरहेको छु। आज पनि बेस्ट अफ लक भन्न चाहन्छु, राम्रो होला जस्तो लागिरहेछ मलाई।
उहाँ अहिले टिममा परिराख्नु भएको छैन, खास नपर्नु चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई लाग्छ नेपालमा योभन्दा नेपाल क्रिकेटको इतिहास पल्टाएर हेर्ने हो भने नेपालमा एकदमै क्रिकेटको फ्युचर पनि थिएन। जुन खेलाडीहरूले धेरै मिहिनेत गर्छन्, मिहिनेत गरिसकेपछि सरकारको तर्फबाट त्यही किसिमको सेवा सुविधा पनि नभएको अवस्था र क्रिकेट प्रेमीहरूको पनि कमी भएको अवस्थामा पहिला र अहिलेको तुलना गर्दाखेरि धेरै राम्रो भइरहेको छ।
Today's game number 2, Karnali Yaks will take on Biratnagar Kings.
यो देश नेपालले पनि हाम्रो छिमेकी राष्ट्र इन्डिया लगायत अरू देशमा जसरी क्रिकेटका जुन हाम्रो खेलाडीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा संरक्षण गरिरहेको छ, उहाँहरूले पाउने सेवा सुविधाहरूमा राम्रो किसिमले दिइरहेको छ। नेपाल सरकार लगायत उहाँको क्यान लगायत उहाँको जुन टिम हुन्छ टिमले पनि राम्रो सहयोग गरिरहेको अवस्थामा नेपालले पनि बहुतै राम्रो गर्छ। अब पहिला र अहिलेमा अलिकति फरक पऱ्यो भन्ने कुरा गर्नुभयो होइन। खेलमा मैले पहिला पनि भनिसकेँ, उतार चढाव भइरहेको हुन्छ, खेलमा उतार चढाव जहिले पनि हुन्छ है।
काठमाडौँ गोर्खासलाई यो पहिलो सफलता।
अब मलाई लाग्छ राम्रो प्रगति गर्दै जानेछ र यो चितवनको यो सिङ्गो टिमले जित्नेछ। देव खनालको पनि व्यक्तिगत बायोडाटा हेर्ने भने अब राम्रो हुँदै जान्छ जस्तो लाग्छ।
अब चाहिँ एनपिएल पछि देवलाई चाहिँ नेपाली राष्ट्रिय टिममा देख्न पाइन्छ कि पाइँदैन, के लाग्छ यहाँलाई?
यो किन भन्दा हाइलाइट भइसकेको खेलाडी, उहाँको हरेक पर्फर्मेन्स राम्रो छ, फिल्डिङ राम्रो छ है। अब ब्याट्सम्यानमा पनि उहाँले राम्रो प्रदर्शन गरिरहेको ठाउँमा एकाध बाहेक योभन्दा अगाडि जस्तै PM cup भयो त्यहाँ पनि राम्रो भयो, जस्तै नामिबिया लगायत विभिन्न देशमा पनि खेलहरू भयो, विदेशमा पनि त्यहाँ पनि एकदमै राम्रो कैयौँ पटक 100 रनभन्दा बढी लिएको उदाहरण छ। त्यो भएर खेल हो, भोलि पुरानो लयमा फर्किन सक्नुहुन्न भन्ने छैन, डेफिनेटली उहाँ फर्किन नै हुनेछ। र
यहाँ यो ग्राउन्डमा चाहिँ कतिको आउनुहुन्छ गेम हेर्नको लागि?
विशेष त देव खनालको गेम चितवनको गेम हुँदा मैले छुटाएको छैन। अस्ति गत 2 दिन अगाडि, आजभन्दा 2 दिन अगाडि विशेष कामले गर्दा म आउन सकेन भने अरू बेला म आएकै छु।
चितवन राइनोसका लागि नयाँ ब्याटर मैदानमा देव खनाल।
योभन्दा अगाडि पनि आएको, अहिले पनि आएको छु। देव खनाल अहिले आइसक्नुभयो,
ओके, यो टियु ग्राउन्डमा चाहिँ, पुरानो टियु ग्राउन्डमा पनि आउनु भएको थियो हजुर?
योभन्दा अगाडि पनि आइरहेको थिएँ।
अहिले यो जुन संरचनाहरू बनेको छ, फ्लड लाइटहरू जडान भइसकेको छ, त्यसैमा खेलिरहेछन् खेलाडीहरू, यो सबै देख्दाखेरि चाहिँ तपाईँलाई as a fan, cricket fan चाहिँ के लागिरहेछ, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर, गत वर्षभन्दा यो वर्ष नेपाल सरकारले धेरै राम्रो प्रगति कामहरू गरिरहेको छ।
यो टन्टलाउँदो चौका।
योभन्दा अगाडि हामीहरू एकदमै नराम्रो थियो हाम्रो क्रिकेटको जुन इतिहास भनौँ अथवा हाम्रो यो ग्राउन्ड छ नि, एउटा मात्र थियो ग्राउन्ड, त्यही पनि हाम्रो दर्शक महानुभावहरूले राम्रोसँग हेर्न नसक्ने अवस्था थियो। फ्यामिलीको लागि पारिपट्टि बनाइएको थियो, त्यहाँ पनि एकदम चिसोमा दिनभरि बस्न पर्थ्यो। अहिले केही सुधारहरू भइरहेको, धेरै राम्रो भइरहेछ अहिले। अब चाहिँ यसरी एउटा ग्राउन्ड पनि राम्रो भएको छ र खेलाडीहरूले पनि राम्रो पर्फर्मेन्स, नेपाली खेलाडीले राम्रो पर्फर्मेन्स गर्छन् जस्तो लाग्छ मलाई।
चितवन राइनोस पहिलो ओभरको समाप्तिमा 4 रन 1 विकेटको
देव खनाललाई केही सन्देश छ यहाँको?
देव खनाललाई अब हामी त त्यो कोच के उहाँका कमी कमजोरीहरू के के छन् भनेर कोचले नै भन्नुहुन्छ होइन।
क्षतिमा।
मैले त के भन्छु भने देव खनाललाई खेल हो, उतार चढाव भइहाल्छ, तर पनि आफूले आफ्ना कमजोरीहरू कहाँनिर छन्, कमजोरीलाई क्याच गर्ने र फ्युचरमा हिजोको इतिहासबाट केही कुराहरू सिकेर मेरा कहाँनिर कमजोरी भए त्यसलाई चाहिँ क्याच गरेर अगाडि बढ्यो भने सफलता पक्का पनि हुन्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि।